Guys, welcome back to my channel. अनि हजुरहरू सबैजनालाई गुड मर्निङ है। अनि अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। अन्त आज चाहिँ म अलिक छिटो उठेको। आज चाहिँ मेरो चाहिँ बजार जाने काम छ है। अनि अहिले चाहिँ आज चाहिँ दिन पनि अलिक राम्रो भइरहेको रहेछ है, पानीहरू पनि परेको छैन। अन्त दिन पनि उज्यालो भइरहेको छ। आज चाहिँ पानी नपरोस् भनेको है। गाइस, म चाहिँ रेडी भइसकेँ अब बजार जानलाई है। अन्त अहिले चाहिँ गाडी पर्खिरहेको छु, गाडी आएकै छैन। 7:30को टाइम दिएको थियो, अझै पनि आइपुगेको छैन। ए, मेरो छोरी हो। खै हेलो, गुड मर्निङ भन्नु न बाबा।
Hello, good morning.
गाडी पर्खिने चाहिँ धेरैजना छ। चाहिँ फाइनली बजार आइपुग्यौँ है। गाइस, हामी चाहिँ बजार आइपुग्यौँ है, भर्खर आइपुगेको। अन्त पुरा भोक लागिरहेको थियो, अनि खाजा खानु आएको। खाजा अर्डर गरेको आइपुगेको छैन। खाजा चाहिँ अझै आइपुगेको छैन, पर्खेकोले भर्खर आइसक्यो, भोक लागेर साह्रो भइसक्यो है। नानी, कसरी खाएको हौ? त्यसरी खाने हो? त्यसरी खाने होइन, यसो गर्नु, चिया पिउने हो। यो यसो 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 गर्दै चिया पिउनु। ग्रिन टी चाहिँ फर्स्ट टाइम खाएको, त्यही भएर उसलाई थाहै छैन कसरी खानुपर्छ भनेर। मेरो खाना चाहिँ आइपुग्यो है। अब चाहिँ म खाना स्टार्ट गर्छु, पुरा भोक लागिरहेछ। मलाई चाहिँ खाना चाहिँ त्यस्तो खास लागेन, मिठो लागेन। अनि त्यही भएर चाहिँ मैले यो के भन्छ, चिकन चिल्ली चाहिँ मगाएको। अब यो खानु आँटेको म र छोरी चाहिँ। है छोरी?
मम्मी, अलिकति गर्दा।
मिठो छ। हामी चाहिँ बिग बजारभित्र जाँदैछौँ। एटिएम गएको है, यहाँ बिग बजारको एटिएममा चाहिँ पुरा भिड रहेछ। अन्त हामी चाहिँ यताको एटिएम जाँदैछौँ। एटिएम चाहिँ एकदम भिड रहेछ। चौरस्ता घुमिकन आउँदैछौँ। नानीहरू चाहिँ अगाडि छ है, म चाहिँ पछि छु। अहिले चाहिँ त्यस्तो भिड हुँदैन रहेछ। अहिले चाहिँ एकदम कम्ती मान्छेहरू, धेरै नै खुल्ला छ अहिले चाहिँ। दार्जिलिङ चाहिँ अहिले त्यस्तो भएको रहेछ। म चाहिँ धेरै दिन बाद आएको, त्यही भएर मलाई त्यस्तो थाहै छैन। अन्त चाहिँ यहाँतिर फास्टफुडहरू बेच्थ्यो है, अहिले फास्टफुडहरू बेच्ने पनि छैन रहेछ जग्गाहरू। वेदर चाहिँ एकदम जाडो भइरहेछ, फगी लागिरहेछ है। हामी चाहिँ घर फर्किँदैछौँ अहिले चाहिँ। फिलहाल चाहिँ फगीले गर्दा केही बाटोहरू पनि देखेको छैन। सबैजना अगाडि गइसक्यो, म चाहिँ पछि पछि छु है। भ्लग बनाउँदै हिँड्दैछु, अन्त त्यही भएर चाहिँ अलिक ब्याकमा छु म चाहिँ। नानीहरूले छोडिसक्यो, सबैजना गइसक्यो, निनीहरू, नानीहरू है। यहाँ चाहिँ मेला लागिरहेको रहेछ। दार्जिलिङको क्लक टावर हो, तर अहिले त्यस्तो राम्रो देख्दैन छ हुस्सेले। पुरा फगी लागिरहेको छ, त्यही भएर राम्रै देख्दैन। पर्नु स्टार्ट भयो है, रात परिसक्यो, कहिले पुग्नु होला घर।